त होइन होला। अब यत्रो सम्झाउँदा भन्दा पनि मान्दैनन् भने तपाईँ आफैले देखिरहनु भएको छ, तपाईँ आँखै अगाडि देख्नु भएको छ। आज बिहानै पनि तपाईँको यहाँ माइकिङ भएको छ, हिजै भएको छ, 4 दिन अगाडि भएको छ। अनि यस्तो अटेर गर्ने मान्छेलाई के गर्ने तपाईँहरूले मलाई उत्तर दिनुहोस् त। डोजर लगाउने कि आरती गर्ने, पूजा गर्ने, त्यति भनिदिनुहोस्। नत्र आरती पूजै गर्नु पऱ्यो उहाँलाई, भगवान्लाई जस्तो। तपाईँले हामीले भने कहिले मान्नु भएन, हामीलाई कहिले चिन्नु भएन, बुझ्नु भएन भनेर आरती गर्नु पऱ्यो। अब केही नभने पनि मान्छे पछि गर्ने के त?
लाइभ चाहिँ नआएर भयो हुन्थ्यो क्या दाइ। अहिले यति हेरेर आउँछन् कि लाइभ, ल लाइभ हेरेर आउँछन् सबै।
आउँदैन। लोकेसन भन्दैन।
सबै मामला
त्यो सटर नि पर्यो हो, सटर पनि पर्यो हो। अँ सर, सटर पनि पर्यो हो। पल्लो होइन यो चाहिँ। ए यो मात्रै उनीहरूको त्यहाँ खाली छ नि, यसको त केही छँदै छैन। त्यो सबै तपाईँहरूले गरिदिएपछि तिनीहरूले के गर्ने? के गर्ने अब, गरिदिनु पर्यो अब बुढो मान्छे। त्यो मेन खुचुर्कीहरू यताउता गर्नु पहिला, अनि अरू मिलाउँदैन।
सत्य बोलेको भए त उहाँहरूले के हो भने उहाँहरूलाई के छ भने यो भनेको मतलब हटाउँदैन भनेर अझ पनि त्यो भ्रम परिरहेको छ क्या।
डोजर ल्याएर नयाँसम्म नपत्याउने
नपत्याउ
होइन सर, अलि नछेक्ने गरी चाहिँ बसिदिनुहोस् न सर है। हो ल, सही हो। अलि अगाडि, अझै अगाडि जानुहोस्। माथिको तारहरू जोड्ने, आफ्नो टाउकोमा सजिलो हुन्छ।
उहाँहरू आफैले यो निम्ताइरहनु भएको छ क्या। जस्तै उहाँहरूले यो आफै हटाइदिएको, यो गरिदिएको भए यहाँ डोजर लाग्थ्यो होला त, अहिले यहाँ हामी हुन्थ्यौँ होला त, तपाईँ हामी आफ्नो काममा गएर अरू ठाउँमा जान पाउँथ्यौँ होला नि त। व्यवस्थित काठमाडौँ बनाउनको लागि अरू फुटपाथ बनाउँदै जान्थ्यो होला, आकाशी पुल बनाउँथ्यो होला, सबै व्यवस्था गर्दै हिँड्थ्यौँ होला नि त, बनाउने क्रममा लाग्थ्यो होला नि त। अब यस्तो गरिसकेपछि के गर्ने भन्नुहोस् त?
घरबेटीहरू लोभी भएको देखियो कि एउटा जाऊ त्यो गाह्रो लागेको ठाउँमा पनि सटर हालिदिएर होइन पैसा भाडा उठाएर खाएर
जे गरे पैसाले गर्यो, सही कुरा हो। अब यो पर्खालको भित्तामा जरो सटर लगाएर अब घरबेटीले हामीलाई भनेको छैन भन्छ यिनीहरू है। अब हामीले भनेका भनेछौँ, घरबेटीले एक दिन बढ्यो भने, 2 दिन बढ्यो भने तपाईँको 500 1000 बढेको बढ्यो, बिल चढाए चढाइ हुन्छ, किन भन्नु?
घरबेटीले के कसरी के भन्नु।
उसले त भन्दैन।
घरबेटीको कुन घर भने?
ल यसलाई उतापट्टि साइड लगाउन आऊ विशाल, अनि यो निकाल्न सजिलो हुन्छ। यो साइड लाउँदा आऊ।
ए नाम के हो घरबेटी?
नानी
म थिच्छु ल, हिँड न। हेलो, एक्सक्युज मी, पर पर पर।
लिएर जान्छ कि के गर्छ यिनीहरू?
यिनीहरूले लाँदैन, यिनीहरूलाई छोडिदिनु।
बाहिर राखेर छोडिदिने।
भुइँमा राख के, भुइँमा यहाँ मान्छे बस्नेमा कहाँ राखिदिया?
माथि नै राख। यो उता लैजा तार।
महानगरले हो र?
सबैलाई भनेको छ यहाँ नभने कसैलाई।
के भयो बाहिरको मान्छेलाई?
ए ल, त्यो फटाफट सामान झिक न, झिक। त्यति बेला त्यहाँभित्रबाट हामी तान्नु मिल्दैन, तिम्रो तान बाहिर निकाल, हामी तानिदिन्छौँ।
पछि खिचौँला।
ल त्यहाँबाट प्याक गर्दै ल्याऊ, हामी यहाँ साथ दिन्छौँ। ल ल, अलि पर साह्रो पर पर लैजाऊ।
ल सम्झना दर्शकवृन्द, यहाँ औषधि पसल चलिराखेको छ, भर्खरै मात्र बन्द गरिएको छ औषधि पसल। यता सामान छ, यता यहाँ डोजर चल्दैछ र बन्द गरिएको छ।
पसलमा हान्नला होइन, होइन त्यो सानो छ नि त्यसमा।
होइन, ए
ए
पसल होइन नि त हो, त्यो त अघि मान्छे त्यो त
त्यो अरू होइन है, मन्दिरमा लाउला भन्ने डर भयो नि।
मन्दिर
मन्दिर जवान भयो।
मन्दिर छ बाबु, यहाँ साँच्चीको गाउँ कखरा
सरहरूले अलिअलि छोडिदिए हामी खिच्न मिल्थ्यो।
चाहिँ नक्सा मापदण्ड विपरीत।
सर माथि उता जानु। सरहरू त्यसरी बस्छ दाइ। सही छ कि इन्सपेक्टर हो? इन्सपेक्टर साहबले अलिक पछाडि आउनु भन्नु न। ठिक छ, ठिक छ, ठिक छ, ठिक। त्यो त्यहाँ घर छ होला है, होस् मन्दिर।
राजुलाई एकचोटि मलाई फोन गर्नु भन्दै त फेरि। घर लगायो। ए बाटो बाटोमा नगरौँ, यो बोरा बोरामा हालौँ, पानी भिज्ने जति बोरा बोरामा हालौँ, प्याक गरौँ। त्यसमा धेरै भयो, पानी पर्ला बिग्रेला है, यो बोरा बाँधिहालौँ है, चोरी होला नि, बिग्रिने।
बिग्रिने सामान त्यो गरौँ।
भनेको मानेन।